यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा मैले तपाईलाई कुनै पनि साइटलाई माइक्रोसफ्ट एज, क्रोम अथवा कुनै पनि ब्राउजरमा कसरी ब्लक गर्ने भन्न देखाउँछु। मैले तपाईलाई स्क्रिनमा देखाएको छु, यहाँ फेसबुक पनि ब्लक भएको छ, त्यसैगरी टिकटक पनि ब्लक भएको छ अनि मोफागाको पोर्टल पनि ब्लक भएको छ। र यहाँ भनेको छ your organization does not allow you to view this site भनेको छ है त। अब फेरि यो तपाईलाई एडिट गरेँ भन्न होला हैन, मैले यसलाई बन्द गर्छु अनि क्रोम ब्राउजर खोल्छु फेरि नयाँमा अनि हान्छु फेसबुक। ल हेर्नु त, नयाँ ट्याबमा खोल्छु टिकटक, यो पनि ब्लक, मोफागा खोल्छु, यो पनि ब्लक। यसो हामीले कसरी गराउने म तपाईलाई देखाउँछु। त्यसको लागि तपाईलाई पूर्व शर्त के छ भने माइक्रोसफ्ट इन्ट्युनको युजर हुन आवश्यक छ। त्यसैगरी तपाईले कम्प्युटरमा इन्ट्युन युजरलाई लगइन गर्नुपर्ने हुन्छ र इन्ट्युनको एडमिन पोर्टलबाट तपाईले ब्लक गर्नुपर्ने हुन्छ। र म तपाईलाई देखाउँदैछु अब यो कसरी गर्ने भनेर। एकपटक फेरि ब्राउजर खोलौँ, त्यसपछि फेसबुक खोलौँ है त। खुलेको छ, टिकटक पनि खुलेको छ अनि मोफागा पनि खुलेको छ है त। तपाईलाई देखाउने पर्पजको लागि मैले सेटिङ डिलिट गरिसकेको छु। अब यो सेटिङ कसरी गर्ने म तपाईलाई देखाउँछु है त। एउटा ब्राउजर खोल्नुहोस् है त। सबैभन्दा पहिले म खोल्दैछु यहाँबाट ब्राउजर, माइक्रोसफ्ट इन्ट्युनको एडमिन पोर्टलमा छिर्दैछु। यो खोल्दैछ, मैले यसलाई साइन इन गरेँ। त्यसपछि हामी जानुपर्ने हुन्छ डिभाइसेसमा अनि त्यसपछि तलतिर कन्फिगरेसन भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि क्रिएटमा क्लिक गर्ने, त्यसपछि न्यू पोलिसीमा क्लिक गर्ने अनि यहाँबाट प्लेटफर्ममा विन्डो 10 एन्ड लेटरमा क्लिक गर्ने र यो प्रोफाइल टाइपमा सेटिङ क्याटलगमा क्लिक गर्ने अनि तल क्रिएटमा क्लिक गर्ने र यसको हामीले नाम दियौँ ब्राउजर ब्लकिङ। अनि त्यसपछि यसलाई नेक्स्टमा क्लिक गरौँ, त्यसपछि एड सेटिङमा क्लिक गरौँ अनि हाम्रो सजिलोको लागि यहाँबाट ब्लक लिस्ट BLOCKLIST block list हानेर सर्च गरौँ है त। अनि यहाँबाट हामीले गुगल क्रोममा क्लिक गरौँ, लोडिङ भनेको छ र तल आएको छ है त, block access to list of URL भनेको छ। मैले यसमा क्लिक गरेँ अनि त्यसपछि माइक्रोसफ्ट एजमा क्लिक गर्छु अनि यसको पनि लोडिङ हुँदैछ, तल आएको छ block access to a list of URL भनेको छ, यसमा क्लिक गर्छु अनि यसलाई मैले इन्टु गर्छु। अनि यहाँ आएर क्रोम पनि आएको छ, तल एज पनि आएको छ, यसलाई मैले इनेबल गर्छु, यसलाई पनि इनेबल गर्छु र साइट हान्छु है यसमा खाली ठाउँमा https www.facebook.com। त्यसै गरी https www.mofaga.gov.np, त्यसै गरी https www.tiktok.com र यसलाई सबैलाई मैले कपी गर्छु, कन्ट्रोल ए कन्ट्रोल सी अनि तल एजमा जान्छु, पेस्ट गर्छु, फेरि कपी गर्छु माथिको यसलाई मोफागालाई control C control A control C अनि तल आएर फेरि यसलाई पनि पेस्ट गरिदिन्छु अनि फेसबुकलाई पनि मैले कपी गर्छु, कन्ट्रोल ए कन्ट्रोल सी अनि पेस्ट गरिदिन्छु है त। यहाँ फेसबुक आउनु पर्नेमा अर्को कपी भएको रहेछ mofaga.gov.np र यसलाई मैले नेक्स्टमा क्लिक गर्छु र यसले के भन्यो भने डुप्लिकेट भन्यो है त। यहाँ डुप्लिकेट भएछ, मैले यसलाई tiktok.com ल सब सेट भएको छ। अब मैले यसलाई नेक्स्टमा क्लिक गर्छु, फेरि पनि नेक्स्टमा क्लिक गर्छु अनि त्यसपछि यहाँबाट मैले अल युजर अल डिभाइसमा क्लिक गर्छु अनि नेक्स्टमा क्लिक गर्छु। सब सेट भइसकेको छ है त।
अब मैले क्रिएटमा क्लिक गर्छु, क्रोम खोल्छु, नयाँ ट्याबमा मैले हान्छु फेसबुक। अहिलेको लागि यो खुलेको छ है त, टिकटक पनि खुलेको छ अनि मोफागा पनि खुलेको छ है त। र यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने सिङ्क गर्नुपर्ने हुन्छ है त। अल डिभाइसमा जाउँ। अहिले हामीले प्रयोग गरेको डिभाइस भनेको यो डिभाइस हो। यसलाई मैले सिङ्क गर्दैछु, यहाँ सिङ्क छ अनि यस गर्छु, इनिसिएटेड भनेको छ। त्यसै गरी मैले यहाँबाट स्टार्ट बटनमा गएर एकाउन्ट सेटिङमा जान्छु अनि एकाउन्टमा क्लिक गर्छु। त्यसपछि यहाँबाट एड वर्क अर स्किलमा क्लिक गर्छु अनि यहाँबाट मैले प्रयोग गरेको एकाउन्ट छ यसलाई चुज गर्छु अनि यसलाई सिङ्क गर्छु है त। लास्ट टाइम 11:59 मा सिङ्क भएको रहेछ। यो पूर्ण रूपमा सिङ्क भएपछि बल्ल यसले काम गर्छ। अब हेरौँ हामीले क्रोममा गएर सबै साइट खुलेको छ। एकछिन हामीले वेट गरौँ है त, कति बेला यो बन्द हुन्छ भन्ने कुरा हामीले देख्छौँ पछि। अब हामी क्रोमतिर आउँ, त्यसपछि खोलौँ है त, यसलाई रिफ्रेस गरौँ, ब्लक भएको छ है त। त्यसै गरी टिकटक पनि हेरौँ, ब्लक भएको छ। अनि मोफागा हेरौँ, यो चाहिँ खुलेको छ, यो ब्लक हुने प्रोसेसमा छ है त। अब हामीले फेरि नयाँ साइट एड गर्ने हो भने के गर्ने त? जस्तो मैले ई कान्तिपुर है, ई कान्तिपुर EKNTIPUR, ekantipur.com लाई पनि मैले ब्लक गर्नुपर्ने छ भने यसलाई म कपी गर्छु। त्यसपछि म जान्छु इन्ट्युन ड्यासबोर्डतिर अनि डिभाइसमा क्लिक गर्छु अनि तल आएर कन्फिगरेसनमा क्लिक गर्छु अनि यो ब्लकिङ भनेको छ यसमा क्लिक गर्छु। त्यसपछि अलि तल आउँछु अनि मैले यसलाई यो कन्फिगरेसन सेटिङमा क्लिक गर्छु अनि अघि जसरी ब्राउजर छनौट गर्छु अनि यहाँ ल्याएर पेस्ट गर्छु है त। त्यसै गरी एजमा पनि क्लिक गर्छु अनि तल आएर पेस्ट गर्छु अनि यसलाई सेभ गर्छु, फेरि सेभ गर्छु। र यदि यसले काम गरेको छ भने यहाँ हेर्नु त सक्सेस भनेको छ है। र यसले तपाईँको यो डिभाइसले नेटवर्कको ब्यान्डविथ अनुसार हैन अनि यसको टाइप अनुसार यसले टाइम लिन सक्छ। यसले धेरै टाइम ल्याएको छ, अहिले सक्सेस भनेको छ। अब ई कान्तिपुरले काम गर्छ गर्दैन त्यो म हेर्छु है त। यो चाहिँ अहिलेको लागि खुलेको छ हैन, पछि यो बन्द हुन्छ। जुन चाहिँ यहाँ फेसबुक पनि बन्द भएको छ यसरी र टिकटक पनि बन्द भएको छ। यसरी नै यो मोफागा अनि यो कान्तिपुर पनि बन्द हुनेछ है त। र यो तरिकाले हामीले कुनै पनि साइटलाई हाम्रो ब्राउजरमा नखुल्नको लागि ब्लक गर्न सक्छौँ है त। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।